लौ न, के भयो बाँदरलाई? ए कान्छा आइज, आइज कान्छौ, के भयो बाँदरलाई आज? हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ दिउँसोको 11 11:30 भइरहेको छ। अनि खानासाना खाएर चाहिँ अहिले अब म गुलेली बोकेर कहाँ जाँदैछु थाहा छ? आजको भ्लगको स्टार्ट नै अब बाँदर धपाउनेबाट हुन्छ। यहाँ बाँदर आइरहेछ क्या यहाँ मासतिर होइन। अनि भाइ चाहिँ त्यो कान्छो भाइ चाहिँ त्यहाँबाट जान्छ, म चाहिँ यहाँ तलबाट जान्छु क्या। अनि यहाँ मकै खानाले दाउ खोजिरहेको छ यिनीहरूले। बाँदरले लास्टै अब यो त रेगुलर ड्युटी जस्तो भइरहेको छ मेरो। जङ्गल एरिया छ सन्चै, मलाई आज बाँदरले पिट्न पनि सक्छ, किनकि तिनीहरू भोकाएर बसिरहेको छन् अनि तिनीहरू मकै चोर्न आउनलाई मैले छेकिरहेको छु नि त। फेरि यो क्रक्स भन्ने यो चप्पल यति चिप्लो छ नि, यहाँ हिँड्नै डर लाग्छ भने। यो डेन्जर छ फेरि बाटो पनि पुरै हुन्छ नि, म्यान भर्सेस वाइल्ड जस्तो। मैं अब इतना म चाहिँ एकदमै भयङ्कर जङ्गलबाट बाँदर धपाइरहेको छु। यहाँ न खानालाई पानी छ, न खानालाई खानेकुरा छ। यो जङ्गल एकदमै भयङ्कर छ। ल भाइरल गर्नु पऱ्यो गाइस। ओहो ओहो, खतरा खतरा बाइकको छ नि यहाँ। कहाँ भएर आएछ? त्यो बाँदरै थिएन रहेछ,
अनि किन त?
थियो त्यो यहाँबाट जाने बित्तिकै बाँदर त ओर्लेर पत्ता तोलिएर कुद्यो।
ओर्लेर होइन, त्यहाँनिर मान्छे रहेछन्, त्यहाँ दाउरा साउरा काटिरहेको छन् त्यहाँ होइन, अनि छैन रहेछ बाँदर। म त यताबाट उक्लिएर त्यस्तो जङ्गलको बाटो एकदम होइन, न पानी न खाना न के, त्यस्तो ठाउँबाट गएको थिएँ म। ऊ त मैले त ऊ धपाइरह होला त्यताबाट भनेर त छैन रहेछ, घर आएर बसिरहेको रहेछ, ल्यापटप चलाएर बसिरहेको। गुलेली त त्यो पराङतिरबाट हेरे, दुःख पनि कति आयो भने बाँदरले होइन, यहाँ आएर छेकेर बस्नु पऱ्यो कि। त्यहाँबाट आएर थियो, बाटो बाटो मासतिर लाग्यो। गाईहरूले त मलाई के भ्लगै गर्न नदिने हो क्या, कि म पनि बोल्छु भने हो। कर त एकछिन, कर कर बाँदर, ए बा, कत्रो आवाज आयो होला त यहाँसम्म, उहाँको बाइक यहाँसम्म हुट र आवाज आयो, नजिक नजिक कस्तो खतरा होला। ऊ ऊ ऊ बाँदर ऊ, लौ न, के भयो बाँदरलाई? ए कान्छा आइज, आइज कान्छौ, के भयो बाँदरलाई आज? सब आयो यार, सब आयो है, के भयो? ओहो बाँदरले त मार्छ त यार यस्तो भयो भने त। गुलेले न गुलेले, किन यस्तो गरे? के भयो यार बाँदरलाई आज? ल ल हन गुलेले हान। यिनीहरू एक आपसमा झगडा गरे क्या, कुनको कुरा मिलेन। यो यिनीहरू बाँदरहरू पनि यहीँ मान्छे जस्तै हुन्छन् क्या, केही कुरा मिलेन कि हान भइरह्यो भन्ने हो, कराउने हो, चिच्याउने हो। यिनीहरूले नि रफ वर्ड त बोलिरह होला नि, हामीले नबुझे मात्र हुन्। सेम सेम मान्छेको हो कि। कहाँ गयो यार यो बाँदर त। यिनीहरूको चाहिँ यो प्लान पनि हुनसक्छ, किन थाहा छ, यिनीहरू कराउँदै कराउँदै आउने, झगडा गरे जस्तो गर्ने, अनि अर्को ग्रुप चाहिँ उताबाट मकै चोर्ने के, त्यस्तो यिनीहरूको प्लान हुनसक्छ। यिनीहरूको भर छैन, यो बाँदर हो मान्छे हो कि मान्छेको जस्तै हो सेम। ए यिनीहरूको भरै छैन। हामी पनि अब केही काम गर्न प्लान गरेर गर्छौँ, यिनीहरू प्लान गर्न सक्छन् कि यसरी। कहाँ गयो नि यार? ओ अर्कोतिर नि हेर, यिनीहरूले अर्कोतिरबाट एट्याक हान्न सक्छन् नि। अनि यसरी झगडा गर्दै अनि दौडेर यता यताबाट जाने, अब हामी पनि डराउँछौँ नि त, अनि दौडेर मकैबारीमा घुस्ने, मकैटी पनि भाग्ने नि हुन्छन् क्या, यस्तो यस्तो प्लान गर्छन् यिनीहरूले। मम्मीलाई चाहिँ अलिकति निको हुनु पाएको छैन, बारीमा चल्नुपर्ने, घाँस काट्नुपर्ने, यत्रो भारी घाँस काट्नु भइसक्यो। औषधिले अलिकति काम गरेर निको भएको छ होइन, त्यही पनि निको हुनु पाएन। बारीमा आउने, चल्ने, चल्न त परिहाल्ने। अनि म चाहिँ घाँस बोक्न आएको छु, अब सक्छु सक्दिनँ यत्रो भारी बोक्नलाई मैले।
यहाँ त्यो सात र यही अलिअलि घाँस त हो नि, त्यो हलो पनि छैन।
ऊ अलिकति त्यो उठ्न सक्ने भएपछि चाहिँ ह्या हो क्या मैले अब नर्मल्ली। हिजो चाहिँ मैले बोक्न सकिनँ, अब आज चाहिँ मैले बोक्न सक्छु होला। अनि त्यहाँ मेरो माइलो भाइको पनि कमेन्ट आएको छ क्या, क्यामेरा बोक्नु र घाँस बोक्नुमा कति फरक पर्छ देखिस् भनेर। ल हेर अब म बोक्दैछु। ल टाउको हाली मम्मी के गर्ने अब?
अब म घसेर दिन्छु के गर्नु बोक्नु होइन, आज हलो पनि छ।
ए लड्यो लड्यो ग्याममै ए म कस्तो बाङ्गो भयो।
कस्तो बाङ्गो बोक्यो।
भइसक्यो त होइन?
छैन भएको।
छैन बाङ्गो छ त के अन्त?
कस्तो बाङ्गो बोक्यो? तैँले बोकेर आउनु।
ए ओ अहिले सिधा भयो,
अझ पिठ्यौँ त बाङ्गो बोकेर छ, अनि त्यता सिधा आउनु।
भइसक्यो ल, भएन
ल ल नलडाइदिनु भित्र लगेर।
भित्र
हँसिया चाहिँ हालिदिनु बाबा त छ नि।
हालिदिनु ल। गाइज आज चाहिँ मैले सकिसकेँ भारी बोक्नलाई,
बडी बोक्ने कि हँसिया बोक्ने? कस्तो
अग्लो भइमा ल।
दे
आज चाहिँ मैले भारी बोकिदिइसकेँ, यत्रो भारी छ है। अनि त्यहाँ मेरो माइलो भाइले कमेन्ट गरेको थियो भारी बोक्नु र क्यामेरा बोक्नुमा फरक पर्छ भनेर, देखिस नि त।
बाँदर कता आयो?
बोकी कि बोकिनँ बाँदरहरू ए झगडा गरेर म प्लान गरेर उहाँ।
कुटीपट्टि आएछ नि।
ओहो यार, अब म क्यामेरा अफ गर्छु, क्यामेरा बोकी बोकी चाहिँ सकिँदैन। भारी लड्यो त यार। फाइनली भारी ल्याएर बिर्सेछ कि। अब फेरि त्यहाँ बाबाको भारी लिन जानुपर्छ कि, बाबा पनि अलिकति सन्चो छैन भनिरहनु भएको छ। कहाँ जानुभयो? उहाँ हुनुहुन्छ, हिजोकै ठाउँमा हुनुहुन्छ बाबा चाहिँ। मेरो टाउकोमा तर के लाग्यो, कुरै कुरो लागेको छ, अब कसरी टिप्ने होला यो? बाबाले चाहिँ अहिले आउनु पर्दैन भन्नुभएको छ, अब अहिले पछि बोलाउनुहुन्छ कि न आफैले ल्याउनुहुन्छ। सिधा छैन होला कि भारी पुगेको छैन होला।
यस्तो मुखै कि
घाँस त बोक्नु लाउनु भयो, अब तपाईँलाई एउटा काम छ, ल हेर्नु टिप्दिनु ल।
त्यो काहीँले गर्न गइहाल्छ।
कहीँ दिनु न त, कहीँ कस्तो दुख्दो रहेछ
यस्तोले कमालो ग भन्छ
के अरे? मनमा चाहिँ के भनिरहनु तपाईँले?
के नि भन्छ।
मनमा केही त भनिरहनु भयो।
मनमा त्यो पनि भनिन्छ नि मुखबाजी
मुख भएपछि मनमा भनिन्छ कि मुखबाट भनिन्छ?
पर पर राखेको छ किच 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 किच।
मुख भएपछि मनमा भनिन्छ कि मुखमा भनिन्छ?
मनमा नि भनिन्छ, मुखमा नि भनिन्छ।
मनमा चाहिँ के भन्ने त?
मनमा काम गर्न सकिँदैन, अब बाबालाई बिरामी भयो के गर्नु भनेर।
ओहो भारी त भारी छ जस्तो यार। आमामामामा गराउने हुन्छ है फेरि। खस्यो चम्चा, चम्चा खस्यो त्यहाँ, चम्चा खस्यो।
आफ्नै भात खाने टिफिन त बोक न।
छैन छैन जाऊ, मैले जिस्काइदिएँ। त्यो लडाइँ ठाउँमा चाहिँ खस्यो कि
ए लड्यो
कसरी हेरिदियो यार त्यसले मलाई। ल बोकाउँ ल, बोकाउँ ल। कहाँदेखि उठाउने यहाँ? हिजो जस्तै होला त कि भारी छ?
भारी छ।
ट्राई हानौँ। आज त म बोकिदिन्छु जे पर्ला पर्ला क्या। अब यहाँ माइलोले सुद्धा कमेन्ट गरेर जिस्काइसक्यो मलाई। ओ बोक्छु त भनिहालेँ। एकछिन एकछिन यो नामलाई अलिक मिलेन, निदान भएन।
यो बाँदर छ है, बाँदर भनेर
के भयो? कहाँ आयो त? ल ठेल्नु ल।
मुखै बारी
मम्मी त्यही छ नि त।
भड्किहाल्नु नि।
खोइ
त्यहाँ हेर उयो गेटा।
ए ए ए दाइ त भन्नुपर्छ नि यार, त्यहाँ मान्छे आएर त बाँदर न त भित्र। मकैमा आइसक्यो बाँदर फेरि त्यहाँ घाँस बोक्न आएको। पायो पायो पायो, बोक्नु सक्दिनँ क्या? अँ
सक्दैन होला।
नसकिने ट्राई हानौँ ल ल ल ठेल्नु ल।
आज हल्का त हल्का छ, हल्का त हल्कै होला।
अँ एकछिन एकछिन उठ्नै नसक्ने होला नि त म। ठेल्नु सक्दिनँ म, डोकोको मात्रै सक्छु कि यस्तो भारी सक्दिनँ बोक्नु।
सक्दैन छोड्यो।
ऊ त अनि आधी आधी लाउँ भन्यो भने त हिजोदेखि यत्रो भारी छ। अनि ठेलौँ ल, बिस्तारै उठ्नु बिस्तारो। म चाहिँ यहाँ मामा भएर बसेर बाँदर हेर्थेँ अनि यहाँ खाजा पनि आइसक्यो, पाउरोटी चिया। यो पाउरोटी चाहिँ यस्तो कालो कालो किन भएको थाहा छ? यो ग्यासमा तताएको हो क्या, अनि यस्तो मिठो हुन्छ कि ग्यासमा तताएको, मलाई मिठो लाग्छ, त्यही भएर यो ग्यासमा तताउनु लगाएको हो मैले। भर्खर पानी परेर रह्यो क्या, अनि कस्तो राम्रो देखिरहेछ। अनि म चाहिँ हिजोको जस्तै दुध पुऱ्याउनु जाँदैछु। यहाँ झ्यालमा के उम्रेछ यो?
च्याउ रहेछ, च्याउ। कस्तो च्याउ हो यो? येल्लो कलरको अनौठो अनौठो च्याउ हुँदो रहेछ फेरि। यस्तो च्याउ देखाएको थियो अहिलेसम्म? तर यो विषादी हो क्या, यो खायो भने मान्छे चट हुन्छ, फालिदिनुपर्छ। ए यहाँ चाहिँ हाम्रो खोर्सानी फलिरहेको छ बोटमा। खोर्सानी देखायो भने मेरो च्यानललाई आँखा लाग्दैन कि भाइरल हुन्छ कि मेरो। अनि यहाँनिर नि खोर्सानी छ, यहाँ आँपको बोट छ, यहाँनिर यो चाहिँ आलु पोखराको बोट हो, अनि यो पनि खोर्सानीको हो, अनि यो आरुको बोट हो, उ त्यो रोजमेरी भन्नेको हो। ल आजको भ्लग चाहिँ यति नै। हजुरहरूलाई कसलाई राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल thank you for watching this video, bye. आजको दिन कस्तो बोरिङ भयो क्या, केही छैन क्या, बोरिङ त्यसै अब बिहानदेखिको।